नमस्कार, म यदु ढुङ्गेल, म सूर्यविनायक नगरपालिकाको स्थानीयवासी। मैले त्यहाँ देखेको केही विकास निर्माणका कामहरूमा चाहिँ सूर्यविनायक जुन सुवर्णेश्वर मन्दिर वरिपरिको जुन बाटो बनाइएको छ, जुन जङ्गल फडानी भएको छ, यसले हामीहरूलाई जुन स्थानीयहरूलाई नै ठुलो पानीको स्रोतमा चाहिँ अभाव हुन जान्छ र यसमा चाहिँ अलिकति चिन्ता देखाएको हुँ मैले। र यो रुखहरू नमासेको भए हुन्थ्यो, रुख नमासिकन बाटो बढाउँदा हुन्थ्यो होइन, तर रुखै मासेर गर्दा चाहिँ यसले भूमिगत पानीको संरचनालाई चाहिँ ठुलो चाहिँ असर पुर्याउने भएको हुनाले मैले यसबारेमा अलिकति यो गर्न नपरोस्, नहोस् भन्ने लाग्दछ मलाई चाहिँ। तर भइराखेको छ होइन सूर्यविनायक नगरपालिकामै। अब यसमा चाहिँ कहाँबाट कसरी बजेट आएर के गरी विकास गरियो थाहा भएन। एक त हाम्रो काठमाडौँ उपत्यका पोखरीमा बसेको ठाउँ, त्यहाँको सबै हजारौँ बोरिङले पानी तानेर भूमिगत पानीको संरचना धेरै तल जाँदैछ। त्यसले हामीहरूको यो पुरा उपत्यकालाई नै असर पर्छ। त्यसैले पनि त्यसरी जङ्गल फडानी गर्नु उपयुक्त होइन भन्ने लाग्दछ मलाई।
कहाँदेखि कहाँ बाटो बनाएको केही थाहा छ त हजुरलाई?
सूर्यविनायक नगरपालिका वडा नम्बर 5
देखि
भित्र पर्दछ, सुवर्णेश्वर मन्दिर भनिन्छ, त्यहीँ वरिपरिको त्यो डाँडोको वरिपरि जुन जङ्गल फडानी गरी अब स्काभेटर प्रयोग गरेर बाटो बनाइएको छ।
देखि
त्यो बाटो चाहिँ अब भूक्षय हुने ठाउँ थिएन, भूक्षय हुन्छ भने त्यहाँ रुखै रोपेर भूक्षय रोक्नु पर्थ्यो होइन। वाल लगाएर उ गर्नु भनेको चाहिँ त्यो प्रकृतिलाई अलिकति विनाशतर्फ लगिनु हो कि जस्तो लाग्छ म आफूलाई चाहिँ। त्यसले प्रकृतिभित्र जानुपर्ने जुन पानीहरू छ त्यो पानी चाहिँ जाँदैन, त्यसले रोक्छ सिमेन्टले र रुखहरू मर्दै जान सक्छ। र रुख पनि काटिएको हुनाले पनि मेरो आफ्नो अलिकति असन्तुष्टि व्यक्त गरेको हुँ मैले।
भनेको कतै जाने बाटो होइन कि त्यो डाँडोमा मात्र बाटो
डाँडोमा त्यहाँ केही बस्तीहरूलाई चाहिँ त्यो बाटोले छुन्छ होइन, केही घरहरूलाई।
ए।
तर त्यहाँ बाटो नबनाउँदा पनि खासै फरक चाहिँ पर्ने थिएन। त्यसको विकल्पमा अलिकति तलपट्टि बाटो पनि थियो, त्यसलाई उपभोग गरे भए नि हुन्थ्यो, त्यो जङ्गल नफाँडेको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अनि हजुर, हजुर वनको मान्छे अथवा वनको माया?
विकल्प थिए। होइन, म सर्वसाधारण हुँ, म सूर्यविनायक नगरपालिकावासी भएको नाताले मलाई चाहिँ काठमाडौँ उपत्यकामा भूमिगत पानीको संरचना पहिले आफूले केटाकेटीमा देखेको र अहिले कुनै पनि मूल छैनन्, कुनै पनि इनार छैनन्, कुवा छैनन्, सबै सुकिसके, सबै बोरिङले खाइसक्यो।
हजुर।
बोरिङ पनि हुँदा हुँदा कतिसम्म भइसक्यो भने 400 450 फिट तलसम्म गएपछि मात्र बोरिङले पानी तान्न सक्ने, त्योभन्दा माथिको पानी त हामीले निकालेर खाइसक्यौँ। खाएपछि त्यो पानी बस्ने ठाउँमा केही बस्नु त पर्ला नि, खाली त भयो होला नि, त्यहाँ रिसाइक्लिङ त हुनु पर्यो नि। त्यो।